तपाईँहरू त भर्खरै उठ्नु भएको होला साँच्ची। त्यस्तो किन अल्छी हुने होइन। म कति 3 बजीदेखि उठेर काम गरेर देख्नुभयो हेर्न तपाईँहरूले यहाँ। तपाईँहरू पनि छिटो उठ्ने त्यहाँ, ओके भनेको मानेन भने फेरि घरमै आएर कुटिदिन्छु नि फेरि। झुट बोलेकै साँच्ची साँच्ची नआउँदिनँ नि फेरि। यता मेरो क्याट पनि हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। खानुहुन्छ? लिनु खानु। धेरै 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 के अरे। Hey guys, welcome to my new video. I hope सबजना गुड एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै गुड एन्ड फाइन छु। अनि सबजना गुड मर्निङ। अहिले त्यस्तै कति रातिको 3-4 बजिरहेको छ नि। अहिले चाहिँ म यतै चाहिँ गोठतिर चाहिँ काम गर्नको लागि हिँडिरहेको छु, किनकि यता देख्न सक्नुहुन्छ एकदमै बवाल खालको अँध्यारो छ। अनि घरिघरि मैले चाहिँ क्यामेरा उता पनि लानुपर्ने छ, किनभने म चाहिँ अँध्यारोमा खासै आँखा देख्दिनँ। तपाईँहरू त देख्नुहुन्छ होला, किनकि तपाईँहरू सागपात धेरै खानुभएको होला। मैले त अलिकति सागपात कमी खाँदा, त्यही भएर चाहिँ मैले चाहिँ अलिकति लाइट बाल्नुपर्ने हुन्छ। यस्तो अन्धकार अवस्था छ। अनि यता मेरो क्याट पनि हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। अनि सो सबैजनालाई गुड मर्निङ होइन। अनि त्यही भएर चाहिँ अघि नै भनेको भनेन, यसो मैले बिर्सेछु, कमेन्ट गर्नु होला। अनि यतातिर हिँडिरहेको छु म चाहिँ यतिखेर। अनि आजै चाहिँ के भन्छ अरे, त्यो गोठको सबै गोठको परालहरू चाहिँ, ए अस्ति धान झारेको परालहरू चाहिँ सबै त्यो खेतमा छ। अनि त्यही भएर चाहिँ आजै जोत्ने भन्ने छ। त्यही भएर चाहिँ बिहान बिहान चाहिँ गएर त्यसलाई अलिकति व्यवस्थित पारेर राख्नुपर्ने छ। त्यही भएर चाहिँ म गोठतिर हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ बवाल नै अँध्यारो छ, माथि हल्का ताराहरू पनि छ, तर किन देखेन। अनि सो अब चाहिँ एउटा केरा खाएर जानुपर्ने हुन्छ म चाहिँ, किनकि भोक लाग्न सक्छ अहिले। खानुहुन्छ? लिनु खानु। जाडो अनि जाडो छ एकदमै, रातो रातो भएर। ल सो होइन, म चाहिँ अहिले यतातिर यो पराल चाहिँ यतातिर माथितिर निकालिरहेको छु। You can see guys, तल खेतमा भएको पराल चाहिँ यता माथितिर अलिकति त्यो खाली ठाउँमा चाहिँ निकालिरहेको छु। एकदमै बवाल नै चिसो छ, तर काम गर्न थालेपछि अहिले एकदमै बवाल तातो हुन्छ। सुरी। सो गाइज होइन, अहिले चाहिँ फाइनली उज्यालो पनि भइसकेको छ। अनि अघि चाहिँ हामीले के काम गरेको भन्दाखेरि चाहिँ अघि त्यो परालहरू चाहिँ सबै त्यता तल्लो गरामा थियो, अनि सबै यो माथिल्लो गरामा चाहिँ निकाल्यो, किनकि आज यहाँ खेत जोत्ने भनिरहेको छ। त्यही भएर चाहिँ सबै कस्तो मर्की लाग्यो क्या, सबै चाहिँ यहाँ तलबाट चाहिँ माथि पराल निकालेको, किनकि जोत्नुपर्ने हुन्छ। अनि you can see my cat bro Suri, देख्न सक्नुहुन्छ अब हाम्रो क्याट पनि। अनि ल्याउँछु अनि यता हाम्रो काउ धेरै सुरी धेरै धेरै के अरे। अनि सो अब चाहिँ होइन, एकछिनपछि अथवा एकछिनपछि चाहिँ म चाहिँ के भन्छ अरे त्यो मल बोक्नुपर्ने हुन्छ, किनकि फापर छर्नु पऱ्यो। हामीले जस्तो खेतहरूमा चाहिँ केही त्यस्तो केही खाली पनि राख्नु चाहिँ हुँदैन। अनि तपाईँहरूलाई यता खुर्सानी देखाउनु लागेको, हेर्नु त खुर्सानी पुरै पाकेर, हजुर हेर्नु त खुर्सानी पाकेर पुरै खुर्सानी बारी यो चाहिँ हाम्रो।
You can C अहिले चाहिँ पुरै उज्यालो भएर यस्तो भइरहेको छ क्या, कस्तो कालो आयो क्या, यस्तो कस्तो हुन्छ नि हेर्न सक्नुहुन्छ यस्तो। अब चाहिँ मैले चाहिँ त्यहाँ अलिअलि खेतमा चाहिँ मल बोकेरै छर्नुपर्ने हुन्छ, किनकि मल त अस्ति नै हालेको नि हो, तर फेरि नै हाल्नुपर्छ किनकि मलको सदुपयोग गर्नुपर्ने हुन्छ। तपाईँहरू त भर्खरै उठ्नु भएको होला साँच्ची, त्यस्तो किन अल्छी हुने होइन। म कति 3 बजीदेखि उठेर काम गरेर देख्नु भएन तपाईँहरूले, यहाँ तपाईँहरू पनि छिटो उठ्ने त्यहाँ ओके भनेको मानेन भने फेरि घरमै आएर कुटिदिन्छु नि फेरि। झुट बोलेकै साँच्ची साँच्ची नआउँदिनँ नि फेरि। I want a dream, I have a dream, I have a few, I have a crew, I have a singer. So अब चाहिँ म यो मल चाहिँ ओसार्नु पर्ने हुन्छ। You can तपाईँहरू देख्न सक्नुहुन्छ प्यारो प्यारो हाम्रो मलहरूलाई चाहिँ गह्रौँको रहेछ, हेर्नु उठाउनु नसकेको गह्रौँ कसरी बोक्ने हो यो, यस्तो कसरी बोक्ने ठुल्ठुलो बोरा। मैले चाहिँ अब त्यो मल चाहिँ बोकेर चाहिँ उता लगेर छर्नुपर्ने छ। अहिले चाहिँ म भिडियो बनाउँदिनँ किनकि अलिकति मलाई प्रब्लम हुन्छ भिडियो बनाउँदा चाहिँ, अलिकति बोक्नु ओर्नु झ्याउ हुन्छ होइन, तपाईँहरू आफै बुझ्नु होला। सो गाइज होइन, अहिले चाहिँ म यतातिर चाहिँ खेत जोत्नको लागि चाहिँ हलो लिन आएको थिएँ। अनि यसो हलो लिन आउँदा चाहिँ यस्तो थकेर लागेको थियो, म यतातिर आराम गरिरहेको छु। अनि यतापट्टि खोला पनि देख्न सक्नुहुन्छ। मेरो हातमा चाहिँ यो खाजा छ, यो चाहिँ खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ किनकि 4 घन्टाको बाटो पुगेर चाहिँ मैले हलो लिएर आएको, अनि त्यही भएर चाहिँ खाजा साजा खानु पऱ्यो होइन। अनि हेर्न सक्नुहुन्छ अहिले घाम पनि बवाल लागिसकेको छ। You can C guys हुन्छ नि, कस्तो आउँछ क्यामेरा नि, राम्रै देख्ने। अब म चाहिँ बसेर चाहिँ बवाल पारामा चाहिँ खाजा खानुपर्ने हुन्छ हलो चाहिँ। You can see guys,